एचआईभी विधेयक तत्काल अघि बढाउनु पर्ने, लागु औषध र एचआईभी नियन्त्रणमा नीति, कानुन र बजेट तत्काल सुधार गर्नुपर्ने र सङ्क्रमितलाई अपराधी नभई उपचार र सम्मानको दृष्टिले हेर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। समावेशी संवाद साझा प्रतिबद्धता नारासहित भदौ 2 गते रिकभरिङ नेपालद्वारा काठमाडौँमा आयोजित लागु औषध तथा एचआईभीका सवालमा राजनीतिक प्रतिबद्धता विषयक राष्ट्रिय बहसमा सहभागीहरूले समस्या नियन्त्रणका लागि सरकारको स्पष्ट नीति, पर्याप्त स्रोत र कानुनी सुधारमा जोड दिएका हुन्। लागु औषध प्रयोग तथा एचआईभीको बढ्दो जोखिमलाई प्रभावकारी रूपमा सम्बोधन गर्न राजनीतिक प्रतिबद्धता र नीतिगत सुधार आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्।
लागु औषधको विषय अहिले चाहिँ सरसर्ती हेर्दाखेरि पहिला 90sतिर हामीले काम गर्दाखेरि 27-28 हजार लागु औषध प्रयोगकर्ता छन् भनेर हामी त्यो समुदायमा त्यो समस्या समाधानको लागि काम गर्दै गर्दा अहिले लाखौँमा गएर लाखौँमा भएको छ। दिन रात 2 गुणा चौगुणा बढेको अवस्थामा चाहिँ अहिलेको युवा पिँढीहरूमा चाहिँ देखा परेको छ। साथसाथै एचआइभीको रेस्पोन्समा नेपालले साउथ एसियामा अन्य देशहरूको दाँजोमा हामीले अलिकति फड्को मारेका त छौँ, तर पनि विद्यमान थुप्रै चुनौतीहरू, नीतिगत चुनौतीहरू, कानुनी चुनौतीहरू, आशातीत कानुनका कुराहरू हामीले लामो समयदेखि विभिन्न सरकार आएको बेलामा घचघच्याएका हौँ, तर कतिपय कामहरू हुन सकेका छैन। कतिपय सानो नीतिगत व्यवस्था र कानुनी व्यवस्था भइदिएदेखि नेपालले दीर्घकालीन रूपमा चाहिँ एचआइभी र लागु औषधको कार्यक्रम चाहिँ लिएर जान्छ होला भन्ने आशा हामी गर्छौँ। किनभने हामी पनि लामो समयदेखि काम गर्दै आएको हुनाले राज्यले हामीले काम गरिरहेको विषयवस्तुमा एक्नोलेज गरिदियोस्, सरोकार राखिदियोस् भन्ने हुन्छ। तर म पहिला लागु औषधको विषयमा कुरा गर्दाखेरि चाहिँ जहिले पनि नेपाल सरकारको नीति तथा कार्यक्रममा चाहिँ के आउँछ भने लागु औषधको मुद्दालाई चाहिँ विशेष रूपमा हेरिएको छ। यसपालि चाहिँ हामी विशेष कार्यक्रमको लिएर काम गर्छौँ भनेर राष्ट्रपतिको उसबाट सदनमा प्रस्तुत हुन्छ, तर फर्केर आउँदाखेरि कार्यक्रम र योजनाहरू केही पनि हुँदैन र यो अवस्था हामीले भोग्दै आएको। त्यो भएको हुनाले अहिले आएको नयाँ सरकार, नयाँ जोस, नयाँ जाँगरले आएको सरकारले पक्कै पनि युवाहरूसँग प्रत्यक्ष सरोकार राख्ने, लागु औषधको प्रयोग र एचआइभी, यससँग जोडिएको एचआइभीको समस्यालाई द्रुत गतिमा एड्रेस गर्छ। 5 वर्ष लगातार जाने सरकार भएको हुनाले दिगोपनको अपेक्षा पनि गरेका छौँ। र अहिले बिस्तारै विश्वराज सरसँग पहिला पहिला लागु औषधको विषयमा माननीयज्यूसँग पहिला कुरा गर्दाखेरि त्यहीको अवस्था र अहिलेको अवस्था चाहिँ सर भयावह अवस्था चाहिँ देखा पर्दै आएको छ हाम्रो समाजमा। अहिले भर्खर झापामा हाम्रो ब्युरोले एउटा सानो अध्ययन गर्यो, झापा जिल्लालाई मात्रै लक्षित गरेर। झापा जिल्ला एउटा जिल्लामा मात्रै 48,000 युवा युवतीहरू लागु औषधको दलदलमा फँसेका छन्। यदि ओपन बोर्डरको जिल्लाहरूलाई सबैलाई मल्टिप्लायर मेथड युज गरेर भन्ने हो भने नेपालमा अहिले नेपाल सरकार केन्द्रीय तथ्याङ्क विभागले देखाएको 1,34,000 हार्ड ड्रग युजरको डेटा 10 टाइम्स बेसी चाहिँ देखिन्छ। झन्डै 10 लाख 12 लाख युवा युवतीहरू लागु औषधको चपेटामा छन्। साथै विभिन्न असुरक्षित यौन सम्पर्कमा लाग्ने र अन्य लागु औषध प्रयोग गर्दाखेरि दूषित सुई प्रयोग गर्ने, यो कारणले एचआइभीको जोखिम चाहिँ अत्याधिक मात्रामा बढ्ने भएको हुनाले यो समस्यालाई कार्यक्रम रूपमा एड्रेस गर्दै गर्दा दिगो कार्यक्रमको लागि नीतिगत व्यवस्था र कानुनी व्यवस्था चाहिँ अझ भइदियो भने चाहिँ हाम्रो आगामी दिन हुने कार्यक्रमहरू चाहिँ अलिकति निरन्तर रूपमा दिगो रूपमा जान्थ्यो भन्ने अपेक्षा गरेका छौँ। देशले 3वटा संविधान परिवर्तन भयो, तर लागु औषध नियन्त्रण ऐन अहिलेसम्म परिवर्तन भएन। हाम्रो आज माननीयज्यूहरूलाई बोलाउनुको उद्देश्य चाहिँ के थियो भने कानुनी कुराहरू जहाँ जहाँ अप्ठ्याराहरू छन्, कानुनी कुराहरूलाई माननीयज्यूहरूले सदनमा उठाइदिएर त्यसलाई अलि अगाडि बढाइदिनु भयो भन्ने अपेक्षा राख्दछौँ।
27,000 जनालाई नेपाल सरकारले फ्री अफ कस्टमा एक रुपियाँ पनि लिँदैन, फ्रीमा चाहिँ औषधिको व्यवस्थापन गरेको छ। त्यो चाहिँ कसरी गरेको छ भन्दाखेरि 96वटा एआरटी साइट भन्छ, एन्टी रेट्रोभाइरल थेरापी सेन्टर्सहरू छ। त्यो जिल्ला अस्पतालहरू, प्रादेशिक अस्पतालहरू र सङ्घीय अस्पतालहरूमा 96वटा साइटबाट हामी गर्छौँ। अहिले पनि हामी हजुरहरूलाई रिक्वेस्ट गर्छौँ, 77वटा जिल्लामा चाहिँ पुग्न सकेको अवस्था अझै पनि छैन। हामी 66 जिल्ला मार्फत 96वटा एआरटी साइटबाट चाहिँ औषधिको व्यवस्थापन गरिरहेको छौँ। र अर्को कुरा, यो जुन अघि नै मैले 5वटा की पपुलेसन समुदाय भने त्यो समुदायमा चाहिँ हामी टेस्टिङ पनि के गरिरहेको छ त, फ्री अफ कस्टमा गरिरहेको छौँ। नेपाल सरकारले राष्ट्रिय स्तरमा रोग नियन्त्रण केन्द्रले चाहिँ यो ड्रग लागु औषध जुन सिरिन्जबाट प्रयोग गर्नुहुन्छ उहाँहरूलाई पनि सिरिन्ज प्रयोग नगरेर औषधिमा विस्थापन गर्ने हाम्रो प्लान छ। भन्दा हामी गरि नै रहेछौँ, 20औं वर्षदेखि गरिरहेछौँ। त्यो भनेको सिरिन्ज प्रयोग गर्दाखेरि उहाँहरूबाट एचआईभी सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ। सिरिन्ज प्रयोग गर्दाखेरि उहाँहरूबाट हेपाटाइटिस बी अथवा हेपाटाइटिस सी सर्ने सम्भावना रहन्छ। त्यही भएर हामीले निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम पनि चलाएको छौँ, जो चाहिँ यो ड्रपिङ सेन्टरहरूबाट हामीले चाहिँ कोही लागु औषध सेवन गर्नुहुन्छ भने उहाँहरूलाई सिरिन्ज राज्यले व्यवस्था गरिरहेको छ। अब यहाँ कहिलेकाहीँ प्रश्नहरू पनि उठ्छ, राज्यले नै सिरिन्ज व्यवस्था गरेर लागु औषधलाई प्रोत्साहन गरेको त होइन भनेर प्रश्न पनि कता कता कहिलेकाहीँ मान्यज्यूहरूबाट पनि समितिमा गएको बेलामा प्रश्न आउँछ। मैले हरेकचोटि भन्ने गरेको छु, त्यो होइन। हामीले लागु औषधबाट एचआइभीको बर्डन र हेपाटाइटिसको बर्डन नहोस् भनेर सिरिन्जको व्यवस्थापन गरे। किनभने अहिले पनि तपाईँ फार्मेसीमा गएर कुनै लागु औषध प्रयोगकर्ताले सिरिन्ज माग्यो भने कसैले पनि दिँदैन। त्यही भएर एटलिस्ट 25 रुपियाँ अथवा 20 रुपियाँको सिरिन्ज दिएर लाइफ लङ एचआईभी लागेपछि त्यो औषधिमा जुन राज्यले गर्नुपर्ने कस्टिङ छ त्यो खर्च बचाउन सक्यो भने पनि हामी अरू निर्माणको कार्यहरूमा, अरू देश विकासको कार्यहरूमा हामी त्यसलाई लगाउन सक्छौँ भन्ने। एचआइभीमा पनि त्यही हो, सानो प्रिभेन्सन, कन्डम प्रयोग गर्यो भने प्रिभेन्सन हुन्छ भन्ने भइसकेपछि एचआइभी लागेन भने औषधिमा त्यति पैसा अथवा ट्रिटमेन्टमा त्यति पैसा खर्च हुँदैन, राज्यकै पैसा बच्छ भन्ने हिसाबले त्यो प्रोग्राम गरेको। मैले यो धेरै ठाउँमा सिरिन्जको चाहिँ यो कारणले हामीले दिने गरेर लागु औषधलाई बढावा दिनको लागि चाहिँ गरिएको होइन भनेर भन्ने गरेका छौँ। हामीले चाहिँ ओएसटीबाट ओरल सब्स्टिट्युसन थेरापीमा हामीले दुईवटा औषधि चाहिँ उहाँहरूलाई दिन्छौँ। त्यो हाम्रो 10वटा साइट छ, 12वटा साइट छ, त्यसमा 8वटा नेपाल सरकारले आफैले चलाएको छ भने 4वटा चाहिँ गैर सरकारी संस्थाबाट चाहिँ हामीले चलाएको छौँ। त्यसमा के हुन्छ भन्दाखेरि जसले सिरिन्जबाट लागु औषध प्रयोग गर्नुहुन्छ उहाँ छोड्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो संस्थामा ल्याएर मेथाडोन र बुप्रेनोर्फिन भन्ने दुईवटा दबाई हुन्छ। मेथाडोन भन्ने झोलमा हुन्छ, बुप्रेनोर्फिन भन्ने ट्याब्लेटमा हुन्छ। त्यहाँ डक्टरहरू नै हुनुहुन्छ, उहाँ डक्टरहरूको निगरानीमा उहाँहरूलाई दबाई दिन्छ।
जहिले पनि लागु पदार्थको कुरा गर्दाखेरि चाहिँ जो मान्छेलाई चाहिँ कस्टडीमा लिइन्छ, जो सेवन गर्ने कर्ता हुनुहुन्छ उहाँलाई चाहिँ अपराधीकरण गरेर हेरिन्छ। तर मेरो आफ्नो दृष्टिकोणले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अपराधीकरण चाहिँ गराउनु हुँदैन, बरु यसलाई चाहिँ तपाईँको गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरेर चाहिँ विभिन्न कार्यक्रमहरू त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ त्यो खालको कार्यक्रमहरू चाहिँ हामीले गर्न सक्छौँ भन्ने लाग्छ। अब विशेष गरी म आफ्नै LGBTIQ community समुदायबाट प्रतिनिधित्व गर्ने भएको भएर चाहिँ ट्रान्सजेन्डर, तपाईँको male sex have with male sex वर्करको कुराहरू आछ होइन। तपाईँको अहिले विभिन्न तपाईँको अहिले हाम्रो समुदायको साथीहरूको कुरा गर्दाखेरि चाहिँ अहिले OST distribution पनि गरिन्छ, तर त्यो OST oral substitution therapy भन्ने छ होइन, जुन चाहिँ तपाईँको अहिले स्पेसिफिक हाम्रो कम्युनिटी अथवा योसँग रिलेटेड समुदायको लागि मात्र उपलब्ध गराइन्छ। र त्यो चाहिँ अलिकति सरकारसँग समन्वय गरेर हामी जान सक्यो भने पनि त्यसले अलिकति सहज हुन्छ भन्ने कुराहरू पनि छ। त्यो अब सरकार हाम्रै छ र संसदमा हामी छ, त्यो मैले बोलिरहनुको कारण चाहिँ त्यो कुराहरू यहाँले पनि त्यो चाहिँ दिनु पर्यो भन्ने हिसाबमा मैले अलिकति यहाँहरूलाई चाहिँ मैले सुझाव मात्र दिएको होइन। र अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि अघि हाम्रो डाक्टर सर्वेश शर्माले नै भन्नुभयो होइन, जुन अब यो कार्यक्रमहरू हामी गर्न खोज्छौँ तर कार्यक्रम चाहिँ धेरै छ, बजेट चाहिँ एकदमै कम छ, खुम्चिएर बसेको भन्ने जुन छ नि, अब अलिकति रणनीति योजना तयार पार्नको लागि चाहिँ हाम्रो भूमिका के हुने चाहिँ भन्ने कुराहरू चाहिँ यो आजको यो राष्ट्रिय बहस एउटा भयो। तर बारम्बार अलिकति चाहिँ यहाँहरूले चाहिँ त्यो सम्बन्धित निकायमा चाहिँ भनिरहनु पर्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु। पहिला पहिला चाहिँ हामीले धेरै ठाउँमा अघि हाम्रो कार्यक्रम सञ्चालिकाज्यूले पनि एउटा मन्त्रीलाई गएर बुझायो, फेरि चेन्ज भयो, अर्को टिम आयो भन्ने जुन कुरा गर्नुभएको थियो त्यो अहिले स्वयं हामी त्यहाँ गएर महसुस पनि गर्छौँ होइन। र यसको लागि चाहिँ हामीले सम्बन्धित निकाय र सम्बन्धित ठाउँमा चाहिँ पहल हामी गर्छौँ, तर यहाँहरूले चाहिँ हामीलाई चाहिँ अब के चाहिँ लानुपर्ने, के हुनुपर्ने, कस्तो खालको व्यवस्था हुनुपर्ने भन्ने कुराहरू चाहिँ एउटा क्लियर कट ढङ्गले चाहिँ हामीलाई चाहिँ यहाँहरूले बताइदिनु पऱ्यो, भनिदिनु पऱ्यो एउटा कुरा चाहिँ। अर्को कुरा अब स्वास्थ्यको कुरादेखि लिएर गृहको कुरादेखि लिएर हरेक जुन अहिले यो तपाईँको लागु औषध कन्ट्रोल जुन 33 को कुरा आयो, अहिले 74 को कुरा आयो, कार्ययोजनाको कुराहरू छ होइन, यसलाई परिमार्जन गर्नुपर्ने कुराहरू हुनसक्छ, तपाईँको पोलिसीमा चेन्ज गर्नुपर्ने कुरा हुनसक्छ। त्यो चाहिँ अलिकति हामीले एउटा समुदायको र यो आवश्यकता हेरेर चाहिँ हामीले के के लानुपर्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ हामीलाई सुझाव दिनुहोला। र मलाई लाग्छ जहिले पनि लागु औषध एचआइभीको कुराहरू गर्दाखेरि होइन, यसमा जहिले पनि मेल र फिमेलको मात्र कुरा आउँछ, तपाईँको एलजिबिटिआइक्यूक्यू कम्युनिटीको कुरा चाहिँ आउँदैन। तर हाम्रो समुदायको मुद्दा जहाँ पनि हुन्छ होइन, त्यही भएर समावेशी ढङ्गले चाहिँ हामी जानुपर्छ भन्ने कुराहरू छ। त्यही भएर रिसेन्टली केही समय अगाडि हाम्रो 3 जना ट्रान्सजेन्डर समुदायको चाहिँ दिवङ्ग उहाँहरूको मृत्यु भयो because of यही लागु औषधको कारणले गर्दाखेरि चाहिँ। त्यही भएर कतिपय नीति र कानुन नै बनेको छैन जसले चाहिँ एउटा सम्बोधन चाहिँ यो समुदायलाई पनि गरोस् भनेर। तर त्यो सम्बोधन गर्नलाई सायद मेरो सहभागिता सदनमा नि भएको होला, तर त्यो सम्बोधन गर्न चाहिँ म एकजनाले मात्र चाहिँ काफी हुँदैन, हाम्रो अरू पार्टीको मान्यज्यूहरू पनि हुनुहुन्छ र हामीले यो मुद्दा बुझिसकेपछि चाहिँ अगाडि लानुपर्छ भन्ने चाहिँ लाग्छ। त मेरो कमिटमेन्ट भनेको चाहिँ मेरो सहकार्य सम्बन्धित निकायमा हुन्छ र सम्बन्धित मान्यज्यूहरूसँग हाम्रो सहकार्य हुन्छ र आजको भोलि नै नभए पनि जस केही समय लाग्छ हामी गर्छौँ।
आजको 23 वर्ष अगाडि जहाँ कन्डमको कुरा पनि नेपालमा गर्न एकदम लाज मान्नुहुन्थ्यो। म अहिले 44 वर्षमा लाग्दैछु, म त्यो बेलामा धेरै सानो थिएँ। अनि नेपाल सिआरएस कम्पनी, युनिसेफ अनि त्यो बेला जिल्ला विकास समिति थियो, अनि उहाँहरूको फन्डमा हामी सिसा नेपालको म चेयरम्यान अनि एग्रिमेन्ट गरेर हामीले निकै ठुलो काम गऱ्यौँ। यसको एउटै उद्देश्य थियो, किनभने एचआईभी एड्स कन्ट्रोल, यौन रोगहरू थुप्रै हुन्छ, त्यसलाई कन्ट्रोल। र त्यो बेलामा चाहिँ अब कसरी कसरी सेक्सका कुराहरूलाई चाहिँ फेयरली कसरी बहस गर्न सकिन्छ त, यौनका कुराहरूलाई कसरी फेयरली बहस गर्न सकिन्छ त, लागु औषध के हो त, लागु औषधबाट हुने जोखिमहरू के हो, न्यूनीकरण कसरी गर्न सकिन्छ, समाजलाई कसरी जोगाउन सकिन्छ, परिवारलाई कसरी जोगाउन सकिन्छ भन्ने बहसहरू थुप्रै गर्थ्यौँ। र त्यो बहस क्रममा म केही बाहिर कन्ट्री र भारतका केही सेक्टरहरूलाई हेरेँ, तर पनि नेपालमा फर्केर हेर्दा अहिले हाम्रा जोखिमहरू छ। हाम्रा एवारनेसको पाटो होला, हाम्रो आय आर्जनको पाटो होला, हाम्रो सामाजिक दायित्वको पाटो होला, अथवा हामीले आफूले चाहेका थुप्रै यस्ता चिज छ जुन हामीले चाहे त राखेका छौँ तर त्यो म्यानेज गर्न सकेका छैनौँ र त्यो म्यानेज नगर्दाखेरि हामी कहीँ न कहीँ फ्रस्ट्रेसनमा पुग्दैछौँ र त्यो पुगिसकेपछि हामी कहाँ फस्दैछौँ भने लागु औषधतर्फ, एचआईभी एड्सतर्फ, यौनको कुरा गर्दा अब सेक्स नै नचाहिएको हो र भनेर बहस गर्ने अथवा यौनको कुरा गर्ने। प्रजननका कुरा गर्दा त सेक्सुअल रिलेसन कहीँ न कहीँ लगभग लगभग सेक्सुअल रिलेसन त छ। म जन्मेको त्यतिकै त होइन नि हजुर, त्यस कारणले छ। अब यसलाई कन्ट्रोल कसरी गर्ने त, एचआईभी एड्सलाई कन्ट्रोल कसरी गर्न सकिन्छ यौन रोगहरूलाई भन्ने बहस चाहिँ निकै गर्न जरुरी छ।
एचआईभी लागेको भनेपछि समाजले हेर्ने दृष्टिकोण ऊप्रति मात्रै होइन, उसका सदस्यहरू, उसका फ्यामिली मेम्बरहरूप्रति पनि नेगेटिभ छ भन्ने जसरी दुःख व्यक्त गर्नुभयो, यो हामी सबैको दुःखको विषय हो, यो राज्यको पनि दुःखको विषय हो। यसलाई हामीले सम्बोधन पनि गर्न सकेका छैनौँ, यसलाई नियन्त्रण गर्न सकेका छैनौँ, रोक्न पनि सकेका छैनौँ। तर यसलाई ठिक ढङ्गले व्यवस्थित गरेर यो लाग्दैमा हामीले अमर्यादित हुनुपर्ने अवस्था छैन है भन्ने किसिमको सन्देश दिन पनि सकेका छैनौँ। यसमा राज्य हामी चुकेकै छौँ। यहाँहरूले भने जस्तो हामीले यसमा सुधार गर्नुपर्छ, यसलाई सम्बोधन गर्नुपर्छ। यसमा कानुन ल्याउनु, कस्तो किसिमको कानुन ल्याउनु पर्ने हो, कस्तो किसिमको प्रणाली विकास गर्नुपर्ने हो, त्यो चिजलाई हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। निश्चय नै मलाई विश्वास छ अहिलेको हाम्रो सरकारसँग यो बढी अपेक्षा पनि होला नागरिक समाजको। त्यो अपेक्षा पुरा गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सदैव समर्पित पनि रहन्छ। यो म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु। म एउटा घटना सुनाउन चाहन्छु, कति डरलाग्दो घटना हो, कति डरलाग्दो अवस्था परिवारले बिहोर्छ भन्ने कुरा। म मोरङको एसपी हुँदा एकजना लागु औषध दुर्व्यसनीको आमा आउनुभयो आफ्नो एक छोरा लिएर। उहाँको दुई छोरामध्ये एक छोरा मेरो कस्टडीमा थिए लागु औषध दुर्व्यसनमा परेर। र उहाँले भन्नुभयो, बुढी मान्छे, उहाँले भन्नुभयो, तपाईँलाई म एउटा आज साह्रै पुण्यको कामको लागि अनुरोध गर्न आएको छु, त्यो पुण्य काम गरिदिनु होला, मेरो सधैँभरि मेरो जीवनभर तपाईँलाई आशीर्वादै आशीर्वाद हुन्छ भन्नुभयो। के काम रहेछ त्यस्तो पुण्य भनेर भन्दाखेरि म प्राइभेटली भन्छु भन्नुभयो। प्राइभेटली गएर कोठामा सुन्दाखेरि उहाँले भन्नुभयो, मेरो यो छोरा लागु औषधमा फसेको आज 3 वर्ष भयो, 3 वर्षसम्म आज ऊ मात्रै फसेन, हामी परिवारका सबै परिवार सदस्यहरू फसिराखेका छौँ। हामी तनावमा जिन्दगी बिताइरहेका छौँ। हामी हर दिन रुन्छौँ, हर दिन चिच्याउँछौँ, कुनै रात राम्रोसँग सुत्न पाएको छैनौँ। त्यसैले तपाईँले यसलाई सधैँको लागि फाँसी दिन मिल्छ भने फाँसी नै दिनुहोस् भनेर यसरी आमाले छोरालाई अनुरोध गर्नुभयो। यो एउटा प्रतिनिधिमूलक घटना हो, जुन घटना म सधैँ सम्झन्छु र यो कति डरलाग्दो र भयावह अवस्था छ भन्ने कुरा हामीले यसबाट बुझ्न सक्छौँ। आज त्यो सङ्ख्या दिनदिनै बढिरहेको छ। आज समाजमा हाम्रा परिवारलाई हुर्काउँदै गरेका परिवारका सदस्यहरूलाई, छोराछोरीहरूलाई कसरी यो डरलाग्दो अवस्थाबाट बचाउने यो एउटा ठुलो चुनौती बनेको छ। हरेक बाबुआमाको लागि चुनौती बनेको छ, हरेक बाबुआमाको लागि यो एउटा चिन्ताको विषय बनेको छ। मैले तथ्याङ्क हेर्दाखेरि, मैले प्रहरी अफिसरहरूसँग कुरा गर्दाखेरि किन लागु औषध यसरी बढिरहेको छ, खालि खुल्ला सिमाना मात्रै भनिरहेको छौँ, खुल्ला सिमाना मात्रै हो त? त्यो मात्रै पनि होइन, हुन त वैधै चिजहरूले यसलाई सहयोग गरिरहेको छ, सपोर्ट गरिरहेको छ। तर सबैभन्दा ठुलो चाहिँ मैले के देखेँ भने बेरोजगारी रहेछ सबभन्दा ठुलो समस्या चाहिँ। किनभने हामीले जति पनि लागु औषध कारोबारी र लागु औषधमा समातिएका व्यक्तिहरूलाई सोध्यौँ भने उनीहरूको कुनै रोजगार छैन, रोजगारी छैन, फ्रस्ट्रेट छन्। अझ अहिले त परिवार विखण्डन भएको छ, आमा बाउ एकातिर, छोराछोरी एकातिर, विदेशमा रोजगारीको लागि बाबुआमा गएको छ, छोराछोरी एकातिर छ। विभिन्न यस्ता हाम्रो अहिलेको समाजको संरचना जसरी बदलिएको छ, त्यो बदलिएको संरचनाले पनि यस्ता समस्याहरूलाई अझै बढुवा गरेको छ। किनभने समाजभित्रको प्रेम छुट्टिँदाखेरि, त्यसमा विखण्डन आउँदाखेरि, सेयरिङ, डियरिङ र केयरिङको अभाव हुँदाखेरि निश्चय नै यस्ता समस्याहरूले बढ्ने, फुल्ने, फल्ने अवसर पाउँदो रहेछन्। त्यसैले त्यो ठुलो समस्याको रूपमा छ। त्यसैले अब यो समस्यालाई हल गर्नको लागि, यसलाई सधैँको लागि न्यून गर्दै लगेर एक दिन अन्त गर्नको लागि नागरिक समाज, राज्य, सरकार सबै एकै ठाउँमा उभिनुपर्ने जरुरी छ। कुनै राज्यको निकायमा बसेर उसले जिम्मेवारी लिइरहेको छ र लागु औषध खान्छ भने हामी ऊप्रति विश्वास गर्दैनौँ। जसले लागु औषध खान्छ, यो मुलुकलाई लागु औषधबाट बचाउनु पर्ने, यो नागरिक लागु औषधबाट बचाउनु पर्ने यत्रो अभियान चलिरहेको जो लागु औषध खान्छ त्यसले राज्यलाई के दिन्छ भने जस्तो गर्छौँ। कोही एचआईभी एड्स छ भने ऊ आफ्नै स्वास्थ्यलाई ठिक राख्न सकेन अथवा उसकै आचरण व्यवहारले सरे बढी त हामी उसको आचरण व्यवहारसँग जोड्छौँ। किनभने एचआईभी सर्यो भने हामी कसैले स्वास्थ्य उपचारबाट सर्यो होला, स्वास्थ्य उपचारमा कमी कारणले सर्यो होला, हामी त्यति बुझ्दैनौँ। उसको आचरण ठिक थिएन, ऊ यौनकर्मी जस्तै थियो, चरित्र ठिक थिएन, त्यसैलाई उसलाई लागु औषध लाग्यो होला, लाग्यो भन्छौँ। त्यही कारणले गर्दा सरी एचआईभी लाग्यो भन्छौँ। त्यही कारणले गर्दाखेरि हो एचआईभी लागेकाहरूलाई बढी हामी नेगेटिभ हेर्ने गर्छौँ। त्यसले यो अब हेर्ने कुरा भन्दा पनि अबको दिनमा यसले राज्यलाई ठुलो क्षति गरिरहेको छ। हाम्रो युवा शक्तिहरू यसबाट समाप्त हुने अवस्थामा पुगेको छ। एउटा राज्य समाप्त पार्नको लागि केही गर्नुपर्ने छ। युवालाई यस्तै एचआइभीका कुराहरू, लागु औषधका कुराहरूको भुमरीमा पारिदियो भने त्यो देश सकिन्छ।
नेपाली समाजमा नेपाली नागरिक भएर जन्मिसके पछाडि जानी जानी होस् या अन्जानीमा यो सङ्क्रमण भएको म एउटा एचआईभी सङ्क्रमित, जसले विभिन्न किसिमका स्टिग्माहरू सहँदै आउनु परेको छ। विभिन्न ठाउँहरूबाट लज्जित अवस्थामा फर्किनुपर्ने अवस्था आएको छ एचआईभी सङ्क्रमित भएकै कारणले। म एचआईभी सङ्क्रमित भएकै कारणले गर्दाखेरि मैले त्यो त सहे सहे मेरो छोरी जो एचआईभी सङ्क्रमित होइनन्, जो मेरो बुढी श्रीमती जो एचआईभी सङ्क्रमित होइनन्, उहाँहरूले पनि यो खालको विभेद सहँदै आउनु पर्ने अवस्था छ। र म विगत 8 वर्षदेखि राष्ट्रिय एचआईभी एड्स महासङ्घमा चाहिँ 5 वर्ष अध्यक्ष, 3 वर्ष कोषाध्यक्ष हुँदाखेरिको अवस्थादेखि एचआईभी बिलको कुरालाई अगाडि बढाउँदै आइरहेको छु। विभिन्न किसिमका कार्यक्रम विभिन्न दातृ निकायको सहयोगबाट विभिन्न मान्यज्यूहरूसँग, विभिन्न मन्त्रालयका सचिवज्यूहरूसँग विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएँ, तर कहिले पनि एचआईभी बिलले न्याय पाएन। हाम्रो पनि लक्ष्य तथा उद्देश्य भनेको एचआईभी बिल आइसके पछाडि खुलेर आउने सङ्ख्या बढीभन्दा बढी हुन्छ। राज्यले निःशुल्क रूपमा औषधि वितरण त गरिरहेछ, तर के त्यो 27,000 एचआईभी सङ्क्रमित राज्यले दिएको सेवासम्म पुग्नु सकेको छ? एआरटी सेन्टरसम्म आएर औषधि थापेर जान सक्ने अवस्था छ भन्ने कुराहरू पनि छन्। एचआईभी सङ्क्रमितको मृत्युदर शून्यमा पुर्याउने भन्ने छ, स्टिग्मा एन्ड डिस्क्रिमिनेसनको दर चाहिँ शून्यमा पुर्याउने भन्ने छ, तर यहाँ चाहिँ व्यापक मृत्युदर पनि बढिरहेछ। यो वर्ष मात्रै 596 जनाले आफ्नो मृत्यु वरण गर्नु परेको अवस्था छ। भनेपछि यो मृत्युसँग सम्बन्धित विभिन्न विषयहरू छन्। स्टिग्माकै कारणले गर्दाखेरि, उपचारकै कारणले कतिवटा ठाउँमा चाहिँ एचआईभी सङ्क्रमित अथवा रगतजन्य सङ्क्रमण भएको व्यक्ति उपचारमा गयो भने उहाँहरूको अपरेसन नै गर्ने अवस्था छैन, अपरेसन गर्नु मानिदिँदैन, त्यहाँबाट रेफर गरिदिन्छ काठमाडौँ। सायद उसँग काठमाडौँ आउने भाडा हुँदैन होला, आउने समय हुँदैन होला, अनि कारणवश उहाँको बिचमा मृत्यु हुन्छ। यस्तो कुराहरूलाई रोक्नुको लागि चाहिँ यो एचआईभी बिलको चाहिँ एकदमै आवश्यकता छ। खाना कसैले मिठो खुवायो अनि पछाडिबाट भ्वाक्की भ्वाक ढाडमा हिर्कायो भने त त्यो त मजा आएन नि खाना खुवाएको। त्यस्तै राज्यले हामीलाई निःशुल्क रूपमा सेवा सुविधा दिनुभएको छ। अहिले त साँच्चै नै जीवन बिमाका कुराहरूले गर्दाखेरि थप एचआईभी सङ्क्रमितहरू बाँच्ने आशाको साथमा अगाडि आइरहेछन्। बाजुरा डडेलधुरादेखि लिएर मेची झापासम्मका एचआईभी सङ्क्रमित, अझै मैले यतालाई सम्बोधन गर्नुभन्दा पनि उता जहाँका बाजुरा, डडेलधुरा, बझाङ, बैतडी, धनगढी, कैलाली, टिकापुर जहाँका एचआईभी सङ्क्रमित महिला दिदीबहिनीहरू पाठेघरको समस्या र क्यान्सर भएर एचआईभी सङ्क्रमित भएर बाँचिरहेका व्यक्तिहरूमाथि कस्तो खालको विभेद हुन्छ होला र त्यो विभेद भएका कुराहरूलाई न्याय दिनुको लागि एउटा एचआईभी बिलको ड्राफ्ट बनेको छ, जुन ड्राफ्टको लागि मैले 8वटा स्वास्थ्य मन्त्रालयमा मिटिङ राखेँ। मसँग माइनेट पनि छ, तपाईँहरूले डकुमेन्ट, मान्यज्यूहरूले डकुमेन्ट खोज्नुहुन्छ भने त्यो डकुमेन्ट पनि छ, हस्ताक्षर पनि छ सचिवज्यू लगायत सम्पूर्ण त्यहाँ उपस्थितिहरूको। त्यो डकुमेन्ट पेस गर्दा धरी यो कुरामा चाहिँ सुनवाई भएन भनेपछि कार्यक्रम गर्नुकै लागि मात्रै कार्यक्रम गर्नुको कुनै अर्थ र औचित्य रहँदैन। जसको कारणले गर्दाखेरि म जस्तो एचआईभी सङ्क्रमित बारम्बार एउटा उसमा आएर चाहिँ म एउटा एचआईभी सङ्क्रमित हो, म जस्तो धेरैले चाहिँ न्याय पाएका छैनन्, ठाउँ ठाउँमा स्टिग्मा एन्ड डिस्क्रिमिनेसन, लान्छना तथा भेदभाव खेपेर बस्नुपर्ने अवस्था छ। एउटा एचआईभी सङ्क्रमितको बच्चा भएकै आधारमा स्कुलबाट निष्कासित गरिन्छ भने यो कहाँको राष्ट्र हो, कहाँको सरकार हो, कहाँको न्याय हो? हामीलाई पनि चित्त दुख्छ। त्यो टाइममा चाहिँ विभिन्न किसिमका गतिविधिहरू हुनसक्छ, त्यो गतिविधि रोक्नुको लागि चाहिँ एचआईभी बिल चाहिँ अपरिहार्य छ, जसको आज चाहिँ तपाईँहरूले यो कुराहरूमा सम्बोधन गरिदिनुहुन्छ र यो कुराहरूलाई लिएर जानुहुन्छ भन्ने आशा गरेको छु। यो राष्ट्रिय एचआईभी एड्स महासङ्घ र एचआईभी सङ्क्रमितको मात्रै चाहिँ प्रतिवेदन अथवा अभिव्यक्ति होइन कि राष्ट्रिय मानवाधिकार आयोग जसले चाहिँ एउटा प्रधानमन्त्री कार्यालयमा केही समय अगाडि चाहिँ एउटा प्रतिवेदन बुझाएको छ एचआईभी बिलको बारेमा। त्यो प्रतिवेदनमा खुलस्त लेखिएको छ कि एचआईभी बिल ड्राफ्ट चाहिन्छ, किनभने हामीले 21वटा जिल्लामा रिसर्च गऱ्यौँ, रिसर्चको आधारमा चाहिँ एचआईभी सङ्क्रमितहरूको माग यो छ भनेर चाहिँ उहाँहरूले एउटा ड्राफ्ट प्रतिवेदन पनि बुझाउनु भएको छ, जुन प्रतिवेदनलाई टेकेर चाहिँ स्वास्थ्य मन्त्रालयले यो कुरालाई अगाडि, हामी स्वास्थ्य मन्त्रालयसँग मात्रै यो विषय यो मुद्दामा चाहिँ सम्बन्धित छैन, यसमा चाहिँ गृह, आर्थिक, कानुन तथा महिला बालबालिका मन्त्रालय, विभिन्न मन्त्रालयको सहकार्य र समन्वय आवश्यकता छ।
समुदायमा चेतना अभिवृद्धि गर्ने काम चाहिँ राजनीतिक दलहरूको बढी महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। राजनीतिक पार्टीहरूले चाहिँ सधैँ विकास निर्माणको बहसहरूमा मात्र केन्द्रित भएको देख्छौँ हामी। यदि स्वच्छ र स्वस्थ समाज निर्माण गर्नको लागि चाहिँ विकास निर्माणको बहसहरू मात्र होइन, यो सुरक्षित समाजको लागि पनि यो विभिन्न लागु औषधजन्य गतिविधिहरूलाई नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने कुराहरूमा पनि बहस छेड्न जरुरी छ भन्ने एकदम महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूले यो कार्यक्रम मार्फत झकझकाइदिनु भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दछु म। लागु औषध दुर्व्यसनीलाई चाहिँ हाम्रो समाजले एउटा कानुनी अपराधको रूपमा लिइराखेको देख्छौँ। हामीले पनि लागु पदार्थ दुर्व्यसनीहरूलाई चाहिँ समाजमा एउटा अपराधीको संज्ञा दिइराखेका हुन्छौँ, छिछि दूर दूर गरिराखेका हुन्छौँ। तर उहाँहरू के कारणले त्यो समस्यामा फस्नुभयो भन्ने कुरा चाहिँ हामीले गहिरिएर जरातिर जाने कोसिस गर्दैनौँ। पारिवारिक मायाको स्नेहको अभाव हो कि, गलत सङ्गतको कारण भयो कि, अथवा राज्यको नै सही मार्गनिर्देशनको अभावले बाटो बिराएर चाहिँ त्यो दलदलमा फसेको पो हो कि भन्ने जरा कोट्याउन चाहिँ हामी असफल भएको छौँ। त्यस कारणले गर्दाखेरि पनि अब जतिजना उहाँहरू दुर्व्यसनमा फस्नुभयो उहाँहरूलाई पुनरुत्थान गर्ने कार्यक्रमहरू तपाईँहरू जस्तो सङ्घ संस्थाले गरिदिनु भएको छ र हामी अभिभावकहरूले पनि राजनीतिक दलमा आबद्ध भएको मान्छेहरूले पनि यो चेतना र यो जरा खोतल्न आवश्यक छ भन्ने मलाई लाग्दछ। अबको दिनमा उहाँहरूमाथि भेदभाव गर्ने, लान्छना लगाउने, छिछि दूर दूरको भावना नभएर कसरी हुन्छ यो कुराहरूलाई रोकथाम गर्ने, उपचार लाने र थप क्षतिहरूलाई चाहिँ न्यूनीकरण गर्नतर्फ तपाईँ हामी सबैको प्रतिबद्धता आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर उपचार पछि फर्किएका धेरै युवा पुस्ताहरूलाई चाहिँ समाजमा पुनर्स्थापना गरेर सामान्य जीवन जिउनको लागि चाहिँ समस्या भएको देखेका छौँ हामीले। किनभने उहाँहरूलाई रोजगारीको अभाव, सिप विकासको अभाव, र सिप विकास गर्न, क्षमता अभिवृद्धि गर्न, आय आर्जनमा जोड्नको लागि चाहिँ राज्यले विशेष गरेर सङ्घ, प्रदेश, स्थानीय तहबाट पनि योलाई समन्वय नभएको अवस्था चाहिँ यो विद्यमान अवस्था हो। यो सबैलाई नियन्त्रण गर्नको लागि र प्रभावित रूपमा चाहिँ उहाँहरूलाई यो सबै कार्यक्रमहरूलाई प्रभावित बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, समाज राम्रो बनाउनको लागि चाहिँ चाहिने भनेको नीति तथा कार्यक्रम र बजेट। यो दुईटै कुरामा चाहिँ राज्य स्थानीय तह होस्, प्रदेश तह होस् अथवा सङ्घ तह होस्, यो चाहिँ चुकेको नै छ। यो कुराहरूमा चाहिँ हामी पनि हाम्रो तर्फबाट हामी सदनमा आवाज उठाउने प्रतिबद्धता जाहेर गर्दछु।
सुदूरपश्चिम र कर्णालीको भेगको अनि अधिकांश मानिसहरू इम्प्लोइमेन्टको लागि, आफ्नो रोजगारीको लागि भारत जाने गर्दछन् र त्यहाँबाट फर्किँदै गर्दा यो रोगलाई जानी नजानी उनीहरूले क्यारी गरेर आएर त्यसलाई चाहिँ सङ्क्रमण त्यो जिल्लामा कसरी अथवा तत्त जिल्लामा कसरी फैलाइरहेका छन् भन्ने कुरामा खोज अनुसन्धान नभएको होइन। त्यो भएर नै त्यो सङ्क्रमितको सूचीमा असम पहिलो नम्बरमा परेको हो भन्ने मलाई लाग्छ। तसर्थ यो विषयमा गम्भीरता हुन अझ बढी त्यो जिल्लाको नागरिक भएर, त्यो जिल्लाको एउटा सदस्य भएर अझ बढी जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ पछिल्लो क्रममा यो ड्रग सम्बन्धीको विषय एकदम पेचिलो बन्दै आएको छ। यसका विषयमा खालि राज्यले मात्रै हेर्ने अथवा कुनै सङ्घ संस्थाले मात्रै हेर्ने अथवा कुनै दातृ निकायको मात्रै चासोको विषय र अनुभूतिको विषय हुनुपर्छ भन्ने होइन। यसमा सबै सचेत हुनुपर्छ। नागरिकको हिसाबले म सचेत हुनुपर्छ, घरको सदस्यको हिसाबले आफ्नो छोराछोरी, भाइ भतिजा छोरीहरू कसरी यसमा सङ्क्रमित भइरहेका छन्, यसका प्रति कसरी आकर्षण भइरहेको छ भन्ने कुराको म जिम्मेवार हुनुपर्छ परिवारको सदस्यको हिसाबले। त्यति मात्रै नभएर समाजको हिसाबले युथ क्लबहरू हुनसक्छ, तिनीहरू जिम्मेवार हुनुपर्छ। त्यति मात्रै नभए स्कुल जहाँ चाहिँ पाठशाला हो, पाठशालाबाट यसको विषयमा अवेरनेस गर्ने कुरादेखि लगेर पाठ्यक्रममा यसलाई इन्ट्रोड्युस गरेर कसरी विद्यार्थीहरू, खास गरिकन नेपालको अहिले पछिल्लो क्रममा डाटा हेर्नुहुन्छ भने ड्रगमा आबद्धता भएको सङ्ख्या 35.6% 9 र 10 क्लासमा पढ्ने विद्यार्थीहरू नै बढी देखिन्छ। सबैभन्दा बढी सङ्क्रमित भएको यो ड्रगको युजर्सहरू हामीले हेर्नुहुन्छ भने बागमती जिल्ला देखिन्छ, जसको प्रतिशत 35.6% छ। सबैभन्दा कम कर्णालीमा छ, 1.4% छ। त्यसपछि कोशी प्रदेशमा 21.99% छ। त्यसै गरी तपाईँको लुम्बिनी प्रदेशमा त्यस पछाडि छ, जसको चाहिँ तपाईँको 19.96% छ। त्यसै गरी अर्को जिल्ला, अर्को प्रदेश हेर्नुहुन्छ भने तपाईँको गण्डकी प्रदेश छ प्रभावित भएको, जसको 12.1% छ। त्यसपछि बल्ल सुदूरपश्चिम प्रदेश छ, 2.9% छ। मैले यो डाटा किन राखिरहेको छु भने हामीले कुन ठाउँबाट कति जिम्मेवारी भएर काम गर्नुपर्नेछ, यो ड्रग एब्युजलाई रोक्नुपर्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि कसरी काम गर्न सक्नु। ल इन्फोर्समेन्टले त काम गर्ला, ल इन्फोर्समेन्टले आफ्नो ठाउँबाट काम गर्ने कुरा रहला, तर नागरिकको हिसाबले राजनीतिक दलको यस्ता सामूहिक मुद्दाको विषयमा कुनै पनि रोग, कुनै पनि इस्युको धर्म, जात र त्यो कुनै कुनै पार्टीको सदस्य लगेर आएको हुँदैन। एड्स, एचआईभी एड्सको कुरा छ, एचआईभी एड्स कुनै पार्टीसँग आबद्ध छैन। एचआईभी एड्स कुनै पार्टी मात्रै होइन, कुनै धर्मसँग पनि आबद्ध छैन। तर यो हामी सबैको साझा मुद्दा हो।
एनजिओ आइएनजिओ मार्फत विभिन्न ठाउँमा, विभिन्न कालखण्डमा, विभिन्न परिवेशमा कार्यक्रमहरू हुँदै आएका छन्। दशकौँदेखि हामी पनि कुनै न कुनै रूपमा यस्ता कार्यक्रमहरूमा हामी जोइन भएका छौँ। तर यसले मात्रै पुगिराखेको छैन, समस्या निराकरण भइराखेको छैन, समस्या अझ बढ्दै गइराखेको छ र यसको पूर्णतः दायित्व राज्यले लिनुपर्छ र राज्यले यसमा इनिसिएसन कहीँ कतै पनि जिम्मेवार ढङ्गले लिएको देखिँदैन। त्यो हिजो सरकारमा बसेका मान्छेहरू हुन् अथवा आज राज्य सञ्चालन गरिराखेका मान्छेहरू हुन्, यो कुरा देखिएको छैन। म कसैको व्यक्तिगत रूपमा खण्डन गरिनँ। मान्यज्यूहरू र अझ सत्तासीन मान्यज्यूहरूले आएर आफ्ना कुराहरू राख्नुभयो। हाम्रो शैली परम्परा कस्तो बनेको छ भने आउने आफ्ना कुराहरू राख्ने, सिलसिलेवार राख्ने, तर यो समस्या कहाँ छ, यसको पहिचान कसरी गर्नुपर्छ र यसलाई चाहिँ हल कसरी गर्नुपर्ला भनेर यो बारेमा चाहिँ हामीले छलफल गरेको देखिएन। राज्यले हिजोदेखि आजसम्म त्यो दोषी कहाँ छ, दोषीलाई टर्चो लगाएर खोज्ने, त्यसलाई ल्याएर कानुनी दायरामा उभ्याउने, त्यसलाई दण्डित गर्ने र यसलाई निराकरणका बारेमा कहीँ कतै पनि छलफल गर्ने विषय देखिएको छैन। यो हाम्रा अगाडिको चुनौती हो। 2-3 वर्ष अगाडिसम्म छोरा मान्छेले मात्रै ड्रग्स युज गर्थ्यो, 20, 25, 30 वर्ष उमेर पुगेको मान्छेले गर्थ्यो, इन्डियामा बस्ने मान्छे र विदेशमा बस्ने मान्छेले गर्थे। आज 10-12 वर्षको बच्चा घरबाट स्कुल जाने भनेर पिठ्युमा ब्याग भिरेर जान्छ, 2 दिन 3 दिनसम्म आउँदैन, बेलुका आए पनि ऊ त्यो नसामा लिप्त भएर आउँछ। समाजमा त्यसलाई निराकरण गर्ने कुनै उपाय घर परिवारसँग छैन। समाज खुल्ला भयो, हिजोको जसरी सजिलै स्कुल जाने र आउने मात्रै माध्यम बनेन, हामीसँग विभिन्न माध्यमहरूबाट यो समाजलाई विभिन्न तरिकाले परिभाषित गर्ने मान्छेहरू र त्यो चरित्रले गर्दा आज मान्छे एउटा आमाको भावना टुटेको छ, बुवाको जिम्मेवारी बोध हुने कुरा रहेको छैन, आफ्नै भविष्य अन्धकारमय भएको छ भने राज्य यसमा असफल भइराखेको छ। त्यसो भएको कारणले गर्दा यस्ता कुरामा हामीले अलिक बढी ध्यान नदिने हो भने 10-12 वर्षको एउटा युवक मात्रै होइन, एउटा बालक मात्रै होइन, बालिका र युवती पनि आजको दिनमा हाम्रो अझ मैले कैलाली कञ्चनपुरको परिवेशमा हेर्ने हो भने 5 देखि 10 परिवारको बिचमा एउटा घरमा एउटा बच्चा भेटिने अवस्था छ। मुलुक यसरी जर्जर, पछिल्लो जेनेरेसन यसरी जर्जरतातिर फसिराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दा यस्ता कयौँ जुन तथ्यहरू छन्, यी तथ्यहरूलाई अझ तपाईँहरूलाई म यो कुरामा अलिकति थपिहालेँ। थाहा पाउने बित्तिकै पुलिसले लगेर थुन्छ, 90 दिनसम्म उसले त्यसका बारेमा अनुसन्धान गर्छ, सरकारी वकिल हुँदै अदालतमा केस पुर्याउँछ। अदालतमा यो मैले तपाईँहरूसँग अनौपचारिक कुरा भन्नुभन्दा पनि औपचारिक रूपमै तपाईँहरू सबैलाई थाहा छ, अन्य केसहरूमा अहिले सेटिङ गर्न मिल्दैन रहेछ। यस्ता कुराहरूमा राज्यका सबै संरचना मिलेर सेटिङ गरेर उसका परिवारका मान्छेहरूबाट लेनदेनको कारोबार गरेर त्यो मान्छेलाई छुटाइन्छ। यो रियालिटी हो। हेर्नुहोस्, म मान्छे उभ्याइदिन सक्छु यस्ता मान्छेहरू। बच्चा जब नर्सरीबाट स्कुल जान सुरु हुन्छ, 10 क्लाससम्म अथवा माध्यमिक तहको शिक्षासम्म एउटा यो पाठ्यक्रम नैतिक शिक्षा र यो लागु औषध सम्बन्धी दुर्व्यसनीलाई रोकथामका बारेमा यदि सरकारले यो बारेमा पाठ्यक्रम तयार गरेर उसलाई शिक्षा दिन ढिलाइ गर्यो भने यो हाम्रा लागि खतराको घन्टी नजिक छ। यो हामीले भोगिराखेका छौँ, देखिराखेका छौँ। त्यसो भएको कारणले गर्दा यहाँ अघि मान्यज्यूले अझ भनेर जानुभयो, सुशासनको वर्ष आफूले ग्यास किनेर ल्याएर नेपालमा ट्याक्स आफूले खाएर उपभोक्तालाई बेच्न नसक्ने मान्छेहरूले यो पनि सुशासनभित्र पर्छ भन्ने कुरालाई पढाउन जान्न पर्दछ। हेर्नुहोस्, यो सरकारका मान्छेहरू यहाँ को हुनुहुन्छ थाहा छैन मलाई, तर पनि यो बारेमा प्रश्न उठ्नुपर्छ जस्तो मलाई लाग्छ। यो पोलिटिकल डिबेटको कुरा होइन, यो सत्ताको कुरा हो, यो आफ्नो नागरिकलाई बचाउने कुरा हो, आफ्नो नागरिकप्रति उत्तरदायी हुने कुरा हो। त्यसो भएको कारणले गर्दा मैले तपाईँहरूसँग यति कुरा मात्रै भनौँ कि यसमा समुदाय चाहिन्छ निराकरण गर्नका लागि। समुदायले मात्रै चाहिँदैन, सरकारी निकाय र सरकारी संयन्त्र सबै चाहिन्छ। त्यति मात्रै होइन, सरकार आफै चाहिन्छ र त्यसमा पोलिटिकल पार्टीहरू पनि चाहिन्छन्। यो चारवटा कुराको संयोजन भयो भने हामीले यसलाई रोक्न सक्छौँ।
पोलिसी एन्फोर्समेन्ट र ट्रिटमेन्ट हर्डल्सको कुरा गर्दाखेरि चाहिँ अहिलेको जुन अवस्था रहेको छ त्यसमा हामीले हेऱ्यौँ यसमा चेन्ज गर्नुपर्छ भनेर 26 जुनमा जति बेर गृह मन्त्रालयले इन्टरनेसनल ड्रग कन्ट्रोल डेलाई चाहिँ मनाउँदै गरिराख्नु भएको थियो, त्यति बेर उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीसँग तथ्याङ्कहरू चाहिँ भनौँ न लेटेस्ट अपडेटेडहरू पाउनु अझै चुनौतीहरू छन्। त्यही सँगसँगै स्कुल्समा जुन बालबालिकाहरू छन् उहाँहरूलाई चाहिँ यसले पारेका असरहरूको बारेमा पनि सेयर गर्नुभएको थियो। त्यो सँगसँगै के पनि भन्नुभयो भन्दाखेरि यस्तो खालको विषयमा हामीले काम गर्नुको लागि चाहिँ हामी एक्लैले भनेको चाहिँ नेपाल सरकारले र त्यसमा पनि सङ्घीय सरकारले मात्रै काम गरेर चाहिँ हामी सफल हुन अलिक गाह्रो हुन्छ। यो सन्दर्भमा चाहिँ हामीले सङ्घीय सरकार सँगसँगै प्रदेश सरकार र स्थानीय सरकारसँग पनि हातेमालो गरेर जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा राख्नु भएको थियो। त्यो सँगसँगै हामीले सरकारले मात्रै गरेर भएन, हाम्रा समुदायको सहयोग साथ भएन भने चाहिँ फेरि पनि हामी जुन भनौँ न जुन कोर की पपुलेसन्सहरू छन् उहाँहरू समक्ष पुग्ने चाहिँ हाम्रो अलिकति सम्भावना कम हुन्छ भन्ने कुरालाई पनि त्यहाँ मन्त्रालयमा चाहिँ त्यो छलफलमा कुरा आएको थियो। त्यो मैले किन जोडेको भन्दाखेरि चाहिँ अहिले गृह मन्त्रालयमा चाहिँ यो ड्रग कन्ट्रोल पोर्टल भनेर चाहिँ उहाँले स्टार्ट गर्नुभएको छ। तपाईँहरूले पनि अनलाइनबाट हेर्नुभयो भने त्यसमा विभिन्न खालका भनौँ न जनचेतना प्रदान गर्ने खालका मटेरियल्सहरू, आइसी मटेरियल्सहरू, भिडियोजहरू चाहिँ राख्नु भएको छ। त्यसमा पनि हामीले कन्ट्रिब्युट गर्नु पर्ने हुन्छ र त्यसलाई अझै किनभने यसलाई चाहिँ हामीले गृह मन्त्रालयको वेबसाइटमा हामी सबैले गएर हेर्ने पनि गर्छौँ। त्यसले गर्दाखेरि पनि त्यसलाई अपडेट गर्ने र त्यसलाई अझै एडिसनल इन्फर्मेसन प्रोभाइड गर्ने एउटा पाटो चाहिँ हुनसक्छ।
जति बेला हामीले लज एन्ड पोलिसिसका कुराहरू गर्छौँ, अब हामीले आजको छलफलमा सुन्दाखेरि र माननीयज्यूहरूको प्रतिबद्धता पनि सुन्दाखेरि के लाग्यो भन्दाखेरि हामी रेडी छौँ यी जुन पेन्डिङ बिल्सहरू छन् त्यसलाई अगाडि बढाउनको लागि। जुन केही समयदेखि रोकिएको जुन एक्ट छ जसमा चाहिँ हामीले परिमार्जन गर्नुको लागि आवश्यक छ भनेर कमिटीले उठाइराखेको छ, त्यसमा पनि हामी आवाज उठाउँछौँ भनेर भन्नुभएको छ। यसको लागि चाहिँ मेरो विनम्र अनुरोध, हामी सबै जो यसमा यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन हामी संलग्न छौँ, हाम्रो लागि एउटा जिम्मेवारी मैले देखेको चाहिँ उहाँहरूले भन्नुभएको जस्तै हामीले अहिले एक प्याराग्राफ अथवा एक पेज दिएर चाहिँ त्यो भनौँ न हेल्पफुल हुँदैन, उहाँहरूको लागि त्यो त्यति साह्रो सहयोग नपुग्ला। हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट के हो भन्दाखेरि चाहिँ हामीले खोजेका चेन्जेसहरू के छन्, हामीले खोजेको परिवर्तन चाहिँ के हो त भनेर चाहिँ स्पेसिफिक रूपमा, जेनरल नभइकन स्पेसिफिक रूपमा चाहिँ हामीले तीन महलेको रूपमा दिनुपर्ने हुन्छ। यो मैले जोडेँ एउटा इन्टिग्रेटेड लिगल एड बिल भनेर तपाईँहरू आफै पनि इन्भल्भ हुनुभएको थियो, नेपाल सरकारले त्यो सुरुवात गर्नुभएको, त्यो बिल अहिले एन्डोर्स भइसकेका छैन, एक्टको रूपमा आइसकेका छैन। तर त्यसमा चाहिँ विभिन्न खालका विभिन्न विषयवस्तुले गर्दाखेरि यो घरेलु हिंसादेखि लिएर अरू हिंसामा परेका व्यक्तिहरू जो चाहिँ गरिबीमा चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर यो इन्टिग्रेटेड बिल बनाएको थियो। त्यो बिलमा पनि हामीले कस्ता खालका चुनौतीहरू छन् त एचआईभी पोजिटिभ पपुलेसन्सको, त्यस्तै गरी अरू पपुलेसन्सका के चुनौतीहरू छन् भनेर चाहिँ तीन महले बनाएर यहाँहरूले आफैले दिनुभएको थियो। त्यस्तो खालको चाहिँ हामी बनाएर दियौँ भने हाम्रो संविधान सभामा छलफल गर्ने सभासदज्यूहरूको लागि चाहिँ एउटा पृष्ठपोषण पनि हुन्थ्यो होला भन्ने चाहिँ मैले अनुरोध गरेँ। अर्को मैले यहाँ उठाउनु खोजेको विषयवस्तु चाहिँ यो पोलिसी सँगसँगै हाम्रो विभिन्न स्ट्राटेजिज, गाइडलाइन्सहरू पनि बनाउने छन्। त्यसमा पनि सांसदज्यूहरूको, त्यसै गरी विभिन्न पोलिटिकल पार्टीहरूको पनि यसमा साथ सहयोग र भनौँ न यसमा दिशानिर्देशको पनि एउटा आवश्यकता हुन्छ होला भन्ने पनि मैले महसुस गरेको छु। यही सन्दर्भमा एचआइभीसँग सम्बन्धित विषयमा चाहिँ हामीले एचआइभी जो पोजिटिभ पपुलेसन्स हुनुहुन्छ त्यसमा चाहिँ वृद्ध पनि हुनुहुन्छ होइन, युथ पनि हुने भयो, बालबालिकाहरू पनि हुने भए। बालबालिकाको सन्दर्भमा चाहिँ नेपाल सरकारले केही गाइडलाइनहरू ल्याएर भनौँ न अगाडि बढाइरहेको र कसरी चाहिँ केयर सपोर्ट प्रोभाइड गर्ने भनेर चाहिँ कामहरू पनि भइरहेको। यसमा अहिले एनसिएससी, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ एनसिएससीमा चाहिँ त्यो children affected with HIV positive होइन, र जसको आमा बुवा उहाँहरूले गुमाइसक्नु भएको छ उहाँहरूलाई पनि सपोर्ट गर्ने भनेर एउटा केही गाइडलाइनहरू चाहिँ बनाउने परिमार्जन गर्ने चाहिँ क्रममा छ। त्यस्तो खालको गाइडलाइनहरू पनि हामीले टाइमली ल्यायौँ भने राम्रो हुन्छ होला भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। हामीले कुरा गर्दै गर्दाखेरि स्टिग्मा र डिस्क्रिमिनेसन, हेरेसमेन्टका कुराहरू पनि हामीले गऱ्यौँ। यो कुरा हामीले हाइलाइट गर्ने बेलामा चाहिँ यो एचआईभी पोजिटिभ र not much on drug अब्युजको विषयमा, तर एचआईभी पोजिटिभ पपुलेसन्सहरूले फेस गर्ने स्टिग्मा र डिस्क्रिमिनेसनको सन्दर्भमा चाहिँ नेसनल ह्युमन राइट कमिसन, राष्ट्रिय महिला सरी राष्ट्रिय मानवाधिकार आयोगसँग पनि हाम्रो संलग्नता र हाम्रो सहकार्य चाहिँ धेरै समयदेखि रहेको थियो र उहाँहरूले बारम्बार योसँग सम्बन्धित विषयहरूमा चाहिँ आफ्ना प्रतिवेदनहरू तयार गरेर विभिन्न प्रदेशमा, जिल्लामा, गाउँठाउँमा गएर चाहिँ त्यहाँका अवस्थाहरू के कस्तो छन् भनेर पनि उहाँहरूले ल्याएर नेपाल सरकारलाई चाहिँ बुझाउनु भएको छ त्यसको प्रतिवेदन। सो हामीले त्यस्ता खालका रिपोर्टहरूबाट आएका कुरालाई पनि हेर्नुपर्ने र त्यसलाई पनि हामीले हाम्रो एडभोकेसीको मटेरियल्समा राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि मैले राख्न चाहेँ। र स्टिग्मा र डिस्क्रिमिनेसन सम्बन्धित कुरा गर्दाखेरि चाहिँ लेटली म सुदूरपश्चिम प्रदेशमा गएको थिएँ र सुदूरपश्चिम प्रदेशमा हेर्दाखेरि बालबालिकाको विषयहरू र स्कुलमा जुन ड्रग अब्युजको कुरा अघि पूर्व वक्ताहरूले चाहिँ पनि भन्नुभयो, त्यसमा चाहिँ एकदमै प्रकार रूपमा बढेको देखिएको छ। सो कसरी चाहिँ हामीले स्कुल्सहरूमा यसलाई चाहिँ सेन्सिटाइजेसनको पाटो लिएर जाने, यसको लागि अलग्गै रिसोर्सेस, अलग्गै फन्डिङ नभइकन पनि भएका इन्स्टिट्युसन्सहरू मार्फत उहाँहरूसँग चाहिँ सहकार्य गरेर हामीले के गर्न सक्छौँ कि भन्ने कुरा पनि मैले यहाँहरू समक्ष राख्न चाहेँ। र ग्लोबली जुन फन्डिङ जुन भनौँ न कम भइरहेको छ, यो फन्डिङ कम भइरहेको छ भनेर भन्दाखेरि चाहिँ आम जनता, म ओखलढुङ्गाको हो, ओखलढुङ्गामा म आफ्नो गाउँमा गएर बसेँ भने ग्लोबली फन्डिङ को स्थिति कस्तो छ, बढेको छ कि घटेको छ, त्योसँग मलाई मतलब रहँदैन होइन। मलाई चाहिँ मतलब के रहन्छ भन्दाखेरि मैले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ मैले पाएको छु कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सो त्यसले गर्दाखेरि ग्लोबल फन्डिङ ल्यान्डस्केप एउटा पाटो भयो, तर हामीसँग जुन हाम्रो जुन भनौँ न मेन अभिभावक गरिराख्नु भएको नेपाल सरकार हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हाम्रो अपेक्षा के रहन्छ भन्दाखेरि चाहिँ भएका रिसोर्सेसहरूलाई बेस्ट युटिलाइजेसन कसरी गर्ने र नभएको खण्डमा चाहिँ हामीले कसरी एक अर्कासँग सहकार्य गरेर त्यो विषयलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण बुँदा चाहिँ मलाई लाग्छ।